कम्पनी दक्षिण कोरिया तथा लक्ष्मी ग्रुप नेपालको सहकार्यमा निर्मित लिफ्टको समुद्घाटन सुसम्पन्न भएको छ। सम्माननीय राष्ट्रपतिज्यूको यस उदारतापूर्ण समूह उपस्थितिले दाताहरू र यस समिति उत्साहित भएको छ। म सम्माननीय राष्ट्रपतिज्यूमा समिति तथा व्यक्तिगतको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउँछु।
निर्मित यो कामको शुभारम्भ गराउन आइदिनु भएकोमा महानगरपालिकाको तर्फबाट उहाँप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र साथै अझै धेरै यो विन्ध्यवासिनी मन्दिरलाई व्यवस्थापन गर्न मैले बुझेसँग मैले जानेसम्म यहाँको स्रोत परिचालन, स्रोत पहिचान र व्यवस्थापनमा यो अहिलेको समितिले जुन कार्य गरेको छ महानगरपालिकाको तर्फबाट यो समितिलाई पनि हार्दिक आभार, धन्यवाद र अझै सशक्त बन्दै अगाडि बढोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। धार्मिक त्यसै त यो पोखरा महानगरपालिका विश्वमा 10वटा प्राकृतिक सहर ठाउँहरूमध्येमा सबभन्दा राम्रो ठाउँ पोखरा हो प्राकृतिक रूपमा। र यो पर्यटकीय सहर पोखरा म सम्माननीय राष्ट्रपति महोदय मार्फत के भन्न चाहन्छु भन्दा हाम्रो गण्डकी प्रदेशले यो पोखरा महानगरपालिकालाई पर्यटकीय महानगरपालिका घोषणा गरियोस् भनेर सिफारिस पनि गरिसकेको छ। यो सङ्घीय सरकारको क्याबिनेटमा एकचोटि हो कि दुईचोटि पुगेर रोकिएको पनि छ र यसलाई कम्तीमा पनि पर्यटकीय महानगरपालिका घोषणा गर्नको लागि सङ्घीय सरकारको ध्यान आकर्षण गर्दिन हुन पनि म सविनय अनुरोध गर्न चाहन्छु। र म अन्तमा मात्र के भनौँ भन्दा यो पर्यटकीय सहर पोखरामा यो आजको यो कार्यले धार्मिक पर्यटकलाई अझै लोभ्याउन महत्त्वपूर्ण योगदान पुग्नेछ। यसैमाथि हाम्रो राष्ट्राध्यक्ष राष्ट्रपतिज्यूले जुन आज यो कामको शुभारम्भ गर्नुभएको छ, मलाई लाग्छ यसले धार्मिक पर्यटक प्रबन्धन गर्न ठुलो सहयोग पुग्नेछ र यहाँ भोलिका दिनहरूमा अझै धेरै धार्मिक पर्यटकहरूको घुइँचो लाग्नेछ भन्ने अपेक्षासहित मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो यो अभियानमा आफ्नो जिम्मेवारी मार्फत सहयोग पुर्याउनु हुने विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष लगायतका सम्पूर्ण साथीहरूलाई यसकारण धन्यवाद दिन चाहन्छु। हिजोको विन्ध्यवासिनी र आजको विन्ध्यवासिनीमा जमिन आसमानको फरक छ। यसको संरक्षणका हिसाबले, यसको सम्वर्धनका हिसाबले, यसको विकास र व्यवस्थापन र सौन्दर्यीकरणका हिसाबले सायद यो भन्न अत्युक्ति नहोला, नेपालको यस्तो आध्यात्मिक र धार्मिक क्षेत्रहरूको संरक्षण गर्ने समितिहरूमध्ये विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समिति नेपालको सर्वोत्कृष्ट समिति हो। र यस असाध्यै धेरै राम्रो काम गर्नुभएकोमा समितिको अध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारी साथीहरू र यो संस्थालाई हामी सबैको तर्फबाट एकपटक ताली बजाएर स्वागत सम्मान गर्छौँ। साँच्चै नै एउटा मोडल चाहिँ व्यवस्थापन छ यहाँ। गण्डकी प्रदेश त्रिवेणी धाममा रहेको गजेन्द्र मोक्ष धामदेखि लिएर देवघाट धामदेखि लिएर मनोकामना विन्ध्यवासिनी हुँदै हामी मुक्तिनाथसम्म पुग्दाखेरि गण्डकी प्रस्रवण क्षेत्र साँच्चै नै धार्मिक, आध्यात्मिक र सांस्कृतिक यस्ता सम्पदाहरूको चाहिँ धनी प्रदेश भएर पनि यसलाई हामीले हाम्रो प्रदेशको सभ्यतासँग जोड्ने कुरा, प्रदेशको समृद्धिसँग जोड्ने कुरामा चाहिँ हामीले धेरै काम गर्न सकेका छैनौँ। गण्डकी प्रदेश सरकार यस्ता धार्मिक स्थलहरू, आध्यात्मिक स्थलहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्दै, व्यवस्थित गर्दै, सौन्दर्यीकरण गर्दै, त्यसको विकास गर्दै यही विन्ध्यवासिनीकै मोडालिटीमा भन्नु पनि फरक नपर्ला गरेर हामीले यसलाई हाम्रो समृद्धिसँग जोड्ने र यस्तो चिजहरूको चाहिँ यहाँ जति गतिविधिहरू सञ्चालन हुन्छन् यी गतिविधिहरूले हाम्रो प्रदेशमा आध्यात्मिक भावनाको अभिवृद्धि गर्ने कुरामा र सांस्कृतिक धार्मिक भावनाको अभिवृद्धि गर्ने कुरामा, जसले समाजको सद्भाव चाहिँ कायम गर्ने कुरामा, वृद्धि गर्ने कुरामा योगदान पुर्याइरहेछ, सांस्कृतिक सहअस्तित्वको अभिवृद्धि गर्ने कुरामा योगदान पुर्याइरहेछ। र यस्ता कुराहरूले चाहिँ सांस्कृतिक सहअस्तित्व, सामाजिक सद्भावका जे गतिविधिहरू हुन्छन् यी गतिविधिहरूले राष्ट्रिय एकताको भावना जागृत गर्ने भावनाले उहाँहरूले यस क्षेत्रमा पुर्याउनु भएको योगदानको पनि म कदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र अहिले हामी सबै चिजलाई हाम्रो गण्डकी प्रदेशको समृद्धिसँग जोडिरहेछौँ। यी चाहिँ महत्त्वपूर्ण सम्पदाहरूको हामीले व्यवस्थापन उचित ढङ्गले गऱ्यौँ भने, संरक्षण सम्वर्धन गऱ्यौँ भने र त्यसको सौन्दर्यीकरण गरेर त्यसमा चाहिँ जनास्था र जनताको आकर्षण अभिवृद्धि गर्ने काम गऱ्यौँ भने र खास गरिकन नेपालमा धेरै ठाउँमा नभएको तर यहाँ भइरहेको यो भेटीको व्यवस्थापन गरेर यो क्षेत्रको जुन खालको चाहिँ सौन्दर्यीकरण, विकास, संरक्षण र सम्वर्धनमा योगदान पुगेको छ, हामीले सायद हिँड्नुपर्ने बाटो त्यही हो। धेरै ठाउँमा धेरै आम्दानी हुन्छन्।
यो हामीहरूलाई थाहा छ। र यो अनुष्ठान जुन धार्मिक संस्था छ, यो सम्पूर्ण यो गणेश मन्दिरको यहाँ मन्दिरै छ, त्यसपछि विन्ध्यवासिनी र भगवान शिवको पनि मन्दिर छ। यो सबैको अघि माननीय मुख्यमन्त्रीज्यूले भने जस्तै यसको सबै आजको स्थितिमा ल्याइ पुर्याउने यो कार्य समितिका सबै साथीहरू धन्यवादको पात्र हुनुहुन्छ। र विशेष गरी वृद्ध वृद्धा र अशक्तहरूको निम्ति यो Your Excellency Ambassador of South Korea, respected representative of Hyundai Motors of South Korea र लक्ष्मी ग्रुपको प्रतिनिधिज्यू जुन प्रत्यक्ष संलग्नतामा यो सम्भव भएको थियो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि अहिले हाम्रो संविधान र कानुन बमोजिम व्यवस्था भएको अशक्त मैत्री, अपाङ्ग मैत्री र वृद्ध वृद्धा मैत्री जुन व्यवस्थापन हो यसले गर्न सक्यो र यो साकार रूपमा परिणत हुन सक्यो। र अन्तमा सम्माननीय राष्ट्रपतिज्यूबाट यस प्रदेशको निम्ति फेरि पनि म दोहोऱ्याएर यो कुरा भनौँ, यो वात्सल्यपूर्ण जुन उपस्थिति छ त्यसको निम्ति हामीले नाच गर्नै पर्छ। र यो सम्माननीय राष्ट्रपतिज्यूको प्रथम हाम्रो प्रदेशभित्र भएको आगमन हो। र।
धार्मिक स्थल विन्ध्यवासिनी मन्दिर परिसरमा विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिले ज्येष्ठ नागरिक तथा शारीरिक रूपमा अशक्त श्रद्धालु भक्तजनहरूलाई सुविधा पुर्याउने उद्देश्यले निर्माण गरिएको थप सुविधा शुभारम्भ कार्यक्रममा मलाई पनि उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा म यहाँ खुसी व्यक्त गर्दछु। सुन्दर प्रकृति र विविधताले भरिपूर्ण पर्यटकीय नगरी पोखरामा रहेको श्री विन्ध्यवासिनी भगवती शक्तिपीठ ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वको अनुपम पवित्र स्थल हो। हामी विविध सांस्कृतिक रीतिरिवाज, परम्परा र प्रचलनहरू सहित अनेकतामा एकता भएको सुन्दर मुलुकका बासिन्दा हौँ। जनसमुदायमा स्वस्फूर्त रूपमा जागृत भएको श्रद्धा र आस्थाका भावनाहरूले गर्दा हाम्रा ऐतिहासिक र सांस्कृतिक धरोहरहरूको संरक्षण स्वयं जनस्तरबाट हुँदै आएको छ। त्यसको एउटा ज्वलन्त उदाहरण यस धार्मिक क्षेत्र विकास समिति गठन भए पश्चात यस मन्दिर परिसरमा भएको विविध निर्माण, संरक्षण र सम्वर्धन भएबाट स्पष्ट हुन्छ। समितिले सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नुका साथै ज्येष्ठ नागरिकहरूको सेवा सुविधाका लागि ज्येष्ठ नागरिक मिलन केन्द्र, गुरुकुल बहुउद्देश्यीय सभाभवन निर्माण, योग शिविर सञ्चालन गर्नु एकदमै सराहनीय काम हो। धर्मको एक महत्त्वपूर्ण पक्ष भनेको सेवा हो। यसै भावबाट अभिप्रेरित र उत्साहित भएर समितिले विन्ध्यवासिनी मन्दिर दर्शनका लागि इच्छुक तर भौतिक रूपमा पुग्न असमर्थ ज्येष्ठ तथा फरक शारीरिक क्षमता भएका नागरिकहरूको सुविधाका लागि सहयोग पुर्याउने उद्देश्यले लिफ्ट जडान गर्ने कार्य प्रशंसनीय छ। म यसका लागि समिति र सहयोगदाताहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यले पोखराको धार्मिक पर्यटन प्रवर्धन गर्न थप टेवा पुग्ने विश्वास मैले लिएको छु। प्राकृतिक र सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धन गर्दै मानव हितका लागि धेरै कार्य गर्न सकिन्छ। यसबाट देशको दिगो विकास, भावी पुस्ताको भविष्य निर्माण र पुण्य आर्जन पनि हुनेछ। अन्त्यमा ज्येष्ठ नागरिक लगायत समाजका सबै पक्षको सुविधाका लागि यस समितिले नयाँ नयाँ कार्य गर्न सकोस् भनी म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
श्रद्धालु भक्तजनहरूको अतिरिक्त अन्य विदेशी पर्यटकहरू पनि दृश्यावलोकनको उद्देश्यले यस मन्दिर परिसरमा आउने गर्दछन्। यस धार्मिक क्षेत्रको संरक्षण र विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2046 सालमा बिन्दवासिनी धार्मिक क्षेत्र विकास समिति गठन भएको छ र समितिको गठन प्रस्ताव, भौतिक पूर्वाधार, सौन्दर्यीकरण, धार्मिक तथा आध्यात्मिक जागरण गतिविधिहरू सञ्चालन हुँदै आइरहेको छ। समितिले आफ्नो स्थापना पछि शिव मन्दिर, राधाकृष्ण मन्दिर, सन्त निवास, गुरुकुल भवन, अष्टचिरञ्जीवी तथा नवग्रह र यज्ञ मण्डप, अखण्ड हवन मण्डप, बिन्दवासिनी बहुउद्देशीय भवन र मन्दिर परिसरमा ढुङ्गा छाप्ने कार्य, जलधारा, पौवा निर्माण आदि कार्य।